आउनुहोस्, आजको वचन हामी पढ्दैछौँ भजन सङ्ग्रह 100 को 1 देखि 5 सम्म है ल। भजन सङ्ग्रह 100 को 1 पददेखि लिएर 5 सम्म भेट्नु पढ्नुहोस् तपाईँहरूले।
हे सारा पृथ्वीका मानिसहो, परमप्रभुको जयजयकार मनाओ। आनन्द साथ परमप्रभुको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँका नाउँको प्रशंसा गर। किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको
विश्वास तथा
विश्वसनीयता
विश्वसनीयता पुस्तकदेखि पुस्तकसम्म
पुस्ता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ।
रहने छ। आमेन।
आमेन।
हस् त वचन पढाइ सुनाइमा सबैलाई परमेश्वर आशिष दिनुहोस्। ल हस् त हामी यो वचनलाई थोरै प्रार्थना गरौँ हामी। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी फेरि पनि तपाईँको भवनभित्र छौँ, पवित्र आत्माको अगुवाईमा छौँ, तपाईँको उपस्थितिमा छौँ, तपाईँको पवित्र वचन हामी सुन्न लागेका छौँ प्रभु। जुन वचन हामी सुन्दै हुन्छौँ त्यो वचनलाई हामी ध्यान दिएर सुन्नु सकौँ, किनभने तपाईँको वचनदेखि धेरै कुराहरू हामीलाई सिकाउनुहुन्छ प्रभु। किनभने प्रभु हामी सिक्नु नसक्ने मानिसहरू होइन परमेश्वर पिता, तपाईँको वचनदेखि हामी धेरै कुरा हामी सिक्न सक्छौँ, किनभने त्यो सबै हाम्रो आत्मिक जीवनको निम्ति हो प्रभु। किनभने तपाईँको इच्छा छ कि हामी आत्मामा परिपक्व पूर्ण सुसज्जित भएको तपाईँले देख्न चाहन्छौँ परमेश्वर पिता। हाम्रो शरीर मन आत्मा निष्कलङ्क भएको तपाईँको इच्छा हो परमेश्वर पिता। अन्त यहाँ हुने तपाईँका छोराछोरी सबैको शरीर मन आत्मा निष्कलङ्क गराउनुहोस् परमेश्वर पिता। धन्यवाद परमेश्वर। जुन वचन हामी सुन्न लागेका छौँ त्यो वचन तपाईँको हातमा राख्छौँ। बुझ्ने ज्ञान बुद्धि शक्ति तपाईँले दिनुहोस्। यो वचनलाई खलबल गर्ने, रोक्ने, विरोध गर्ने शैतान दुष्ट आत्मा अन्धकारको शक्तिहरूलाई हामी हटाउँदै यो समय तपाईँको हातमा राख्छौँ, एकमात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस्, हामी यो वचनदेखि केही कुराहरू हामी सिक्नेछौँ। हे सारा पृथ्वीमा मानिस हौ, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छन् भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रचार र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँका नाउँको प्रशंसा गर। किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तकदेखि पुस्तकसम्म रहि नै रहन्छ। आमेन। आज यो वचन त हामी पढ्नुभयो, तर यो वचनमा धेरै कुरोहरू होइन प्रभुले हामीलाई बोल्नु चाहेका कुराहरू छ। खास त यो वचनमा एउटा बोलावट छ। तपाईँले यो वचन राम्रो पढ्नुहोस् त, तपाईँलाई बोलाउँदै हुनुहुन्छ। जो हामी प्रभुलाई विश्वास गरिसके होइन, हामी उहाँका प्रचार भए, उहाँको सन्तान भए, अब परमेश्वरले हाम्रो के को निम्ति बोलाउनु भएका हो? यहाँ एउटा बोलावट हामी देख्छौँ हामी है। अन्त यो बोलावट चाहिँ हाम्रो जीवनमा सफा हुनुपर्छ, छर्लङ्ग हुनुपर्छ। आज हामी प्रभु पाएर पनि उहाँको मण्डलीमा हामी छौँ होइन, उहाँलाई हामी विश्वास गरेका छौँ, तर पनि आज यो बोलावट विश्वास चाहिँ धेरैमा छर्लङ्ग भएको छैन। उहाँले बुझ्नु सकेको छैन धेरै विश्वासीहरू। तर हामी चाहिँ सकेसम्म यो मण्डलीका सदस्यहरूले चाहिँ यो कुरो बुझ्नै पर्छ, किन परमेश्वरले हामीलाई बोलाउनु भएका हो। हो, हामी पापी थिए होइन, हाम्रो पापदेखि परमेश्वरले छुटकारा दिनु, अनन्त जीवन दिनु, उहाँको राज्यमा प्रवेश गराउनु भयो। त्यति मात्र होइन, त्यो के के कारणले परमेश्वरले हामीलाई बोलाउनु भएको हो? हामी सबै मुक्ति पाउनु मात्र हो र मैले सधैँ भन्छु होइन, हामी मुक्ति पाएपछि त परमेश्वरले हामीलाई स्वर्ग तुरुन्तै हामीलाई लिएर जानु सक्दैन र? सक्छ। आज विश्वास गर्यो, बप्तिस्मा लियो, स्वर्ग गयो। कति आनन्दको कुरो हो होइन? तर पनि आजको दिनसम्म परमेश्वरले हामीलाई जीवित राख्नु भएको छ। किन? एउटा बोलावट छ। त्यो बोलावट चाहिँ के हो भने अङ्ग्रेजीले त a call to praise भन्छ। Call to praise, नेपालीमा भने प्रशंसाको लागि बोलावट। के को लागि? प्रशंसाको लागि। प्रशंसा भन्दा अहिले हामी गरिरहेछौँ मण्डलीमा आराधना, सेवा, सङ्गति, त्यसको निम्ति बोलावट आज हामीमा छ। जब हामी यो वचनलाई पढ्यो भने त्यो बोलावटलाई हामीले छर्लङ्गै हामी देख्न सक्छौँ। हामी आज त्यो बोलावट चाहिँ हाम्रो विश्वासमा के हुनुपर्छ? स्पष्ट हुनुपर्छ। हो, परमेश्वरले हामीलाई मुक्ति दिइसक्नुभयो होइन, हामी सबैले मुक्ति पाएका छौँ। तर आज त्यो मुक्ति पाएको कारणले नै आज उहाँको मण्डलीमा हामी छौँ नि होइन? मण्डली, मण्डली किन मण्डली होइन? एक्लेसिया भन्छ, मण्डली भन्छन्, परमेश्वरको घर भन्छौँ हामी, उहाँको मन्दिर भन्छौँ हामी होइन? जे पनि हामी भन्छौँ हामी मण्डली हो। किन यो मण्डली बनाउनु भयो? येशूले नै यो मण्डली स्थापित गर्नुभएको होइन र? यो मण्डली खडा गर्नु नै येशू आउनुभएको हो। सबै हामीलाई मुक्त गराउनु मात्र होइन, होइन? पापदेखि क्षमा दिनु मात्र होइन, हामीलाई स्वर्ग लिएर जानु मात्र होइन। आज त्यसको लागि मात्र हो भने आज हामीलाई मन्दिर चाहिन्छ र यो मण्डली चाहिन्छ र? चाहिँदैन नि हामीलाई, होइन र? तर यो मण्डली हामीलाई किन चाहिएका हो? यो परमेश्वरको घर हामीलाई किन चाहिएका हो? किन यही भित्र नै हामी उहाँलाई के गर्छौँ? आराधना प्रशंसा गर्छौँ हामी। त्यो चाहिँ परमेश्वरको मुख्य कुरा हो। मुक्ति पाएपछि हाम्रो जीवनमा परमेश्वर मुख्य कुरा यो हो, हामी उहाँलाई आराधना गर्नुपर्छ। आराधना गर्नुपर्छ भन्दादेखि पनि आराधना गर्नु जान्नुपर्छ। बुझ्नुभयो? अब हामी आराधना गर्दैनौँ, गर्छ, सबैले गरिरहेछ, हर मण्डलीले आराधना गरिरहेको छ, तर पनि कसरी गरिरहेछ? वचन अनुसार गरेको छ। हो, आराधना गर्ने बोलावट उहाँहरूले छर्लङ्ग देख्नुभयो, पाउनुभयो, बुझ्नुभयो। आज यो आराधना गर्ने बोलावट विश्वासीको जीवनमा छर्लङ्ग नभएको कारणले आज मान्छेहरूले होइन विभिन्न तरिकाले प्रभुलाई आराधना गरिरहेछ। मैले यसरी गरेँ भने परमेश्वरले मन पराउला, होइन? मैले यसो गरेँ भने चाहिँ परमेश्वर प्रसन्न होला। विभिन्न तरिका आफैले के गरिरहेछ? बनाइरहेछ है, होइन र? कहिले कहिले एकजना व्यक्तिलाई हामी प्रसन्न पार्नुको लागि आफ्नै कोसिसले केही न केही उसलाई हामी प्रसन्न पार्नु कोसिस गर्छौँ नि है, तर खास त त्यो मानिसलाई त्यो कुरो चाहिएको होइन, होइन? उसको इच्छा एउटै हुन्छ। आज परमेश्वरलाई आराधना गर्नुको लागि हाम्रो तरिकाले हुन्छ? हुँदैन। परमेश्वरलाई आराधना गर्नु त उसको तरिका हामी जान्नुपर्छ, उसको आत्मालाई हामी जान्नु, उसको इच्छालाई हामी जान्नुपर्छ। अघि मैले भने आराधना गर्ने बोलावट, त्यो बोलावट तपाईँको जीवनमा छर्लङ्ग हुनुपर्छ। अन्त बल्ल आराधना भन्ने कुरा के हो, त्यो गम्भीर कुरा तपाईँले बुझ्नेछ। तपाईँले कहिले पनि त्यो आराधनालाई छुटाउने छैन। आज हामी विश्वासी भएर पनि हप्तामा एक दिन प्रभुलाई हामी आराधना गर्नु सक्दैनौँ भने तपाईँलाई कसरी भन्नु कि आराधनाको महत्त्वपूर्ण तपाईँलाई थाहा छ भनेर, होइन?
प्रभुलाई प्रशंसा गर्नु, आराधना गर्नु, एउटा बोलावट तपाईँले पाएका छौँ भन्ने कुरो हामी कसरी बताउने? आज मान्छेहरू आराधना गर्नुको लागि, विश्वासीहरू धेरै जसो आराधना गर्नुको लागि उता कुद्छ, यता कुद्छ, त्यो मण्डली जान्छ, यो मण्डली जान्छ, यो मण्डली त सही आराधना गर्दैछ होइन, त्यो मण्डली त सही आराधना गर्दैछ, आफै मण्डली चुन्दै बसिरहेछ है। अन्त उसलाई नै थाहा छैन कि उसले परमेश्वरलाई कसरी आराधना गरिरहेछ र कहाँ आराधना गरिरहेछ, होइन? तपाईँले कसरी आराधना गरेको छौँ र कहाँ परमेश्वरलाई आराधना गर्दैछौँ, त्यो चाहिँ तपाईँको जीवनको लागि महत्त्वपूर्ण कुरा हो। आज मान्छे भयो भने एउटा परिवार हुन्छ, होइन? एउटा परिवार हुन्छ। तपाईँ जहाँ पनि जन्मिनु हुँदैन, एउटा ठाउँ छ, एउटा परिवार छ, त्यहाँ तपाईँ जन्मिनु भयो, त्यहाँ हुर्किनु पर्यो, होइन? त्यहीँ तपाईँ ठुलो हुनु पर्यो। अब जन्मेको यो ठाउँ, आफूले मन परेको अर्को ठाउँ, फेरि वृद्धि भएको अर्को ठाउँ, शिक्षा पाएको अर्को ठाउँ, सरपस्त है विश्वासहरू। आफूले के कुरा गरिरहेको छ भन्ने कुरा नै थाहा छैन, छरपस्त। जसको शिक्षा पनि सुनिरहेछ, जसलाई जसरी आराधना गर्यो भने त्यस्तै गरिरहेछ। हामी अरूले हात उठाएर उठाउने व्यक्ति होइन, हो कि होइन? अरूले हालेलुया भन्दैमा हामी पनि हालेलुया भन्ने व्यक्ति हो र? होइन, नभन्नु भनेको होइन। मैले भने आराधनाको बोलावट, प्रशंसाको बोलावट तपाईँमा छर्लङ्ग हुनुपर्छ। त्यतिखेर पवित्र आत्माले नै तपाईँलाई परमेश्वरलाई कसरी आराधना गर्नुपर्ने हो सिकाउनुहुन्छ। थाहा छ? पवित्र आत्माले तपाईँलाई नाच भन्यो भने तपाईँ नाच्छौ, होइन? गाऊ भने तपाईँ गाउनुहुन्छ, उफ्रियो भने उफ्रिन्छ, हात उठाऊ भने उठाउँछौ तपाईँले। अरू त हात बच्चनले हात उठाऊ भन्छ, हामी चाहिँ छेउको मान्छेलाई यसले उठायो कि उठाएन, जब उसले उठाउँछ आफू उठाउने, त्यो आराधना त होइन। अरूले गरेर बल्ल आफूले गर्नु, त्यो परमेश्वरलाई तपाईँले साँचो कुरा दिएको हो र? होइन नि, होइन? भित्र परमेश्वरले तपाईँलाई के बोल्दै हुनुहुन्छ, पवित्र आत्माले के बताउनुहुन्छ, त्यो बतायो भने अरूले गरोस् नगरोस् तपाईँले गर्नुहोस् त, प्रभुको प्रशंसा हुन्छ, प्रभुको महिमा हुन्छ। तर हामी विश्वास अरूले के गर्छ भन्दै हेर्छौँ, धेरै जसो हाम्रो नेपालीहरू हो, होइन? कहिले अगुवाई हुनु चाहन्न, पछाडिको पछाडि बसेर अरूले जे गर्छ त्यो गर्दै बस्ने। हाम्रो ठाउँ छ, परमेश्वरले हामीलाई कहाँ राख्नु भएको छ, किन त्यो ठाउँमा राख्नु भएको हो? जबसम्म तपाईँलाई राख्नु भएको ठाउँमा तपाईँ हुँदैनौ भने परमेश्वरलाई कसरी प्रशंसा गर्ने, होइन? आज हाम्रो परिवार छ, त्यो परिवारमा हामी ठुलो भएर आएको होइन, त्यही शिक्षा हामीले पाएका हौँ, त्यही आमा बाउको कुरा हामीले सुनेर आएका हौँ, हो कि होइन? त्यस कारणले कसले पनि हामीलाई भट्काउनु सक्दैन, होइन? हामी हाम्रो एउटै परिवारमा हामी के हो, ठुलो भएर आएको। आज हामी पनि जुन परिवारमा परमेश्वरले राख्नुभएको छ, जुन ठाउँमा परमेश्वरले हामीलाई राख्नुभएको छ, त्यो ठाउँमा हामी के हुनु पर्यो? शिक्षा पाउनु पर्यो। र त्यो ठाउँमा परमेश्वरले हामीलाई किन बोलाउनु भएको हो, त्यो बोलावटलाई चाहिँ तपाईँले सधैँ पुरा गर्नु पर्यो। आज विदेशमा, युएसमा हेर्नुहोस्, अरू विदेशमा हेर्नुहोस्, मण्डलीहरू दिनदिनै हराउँदै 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 गएको छन्। तर परमेश्वरको इच्छा के हो? मण्डली बढ्दै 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 जाने, होइन र? मण्डली हराएको अर्थ के हो थाहा छ? विश्वासीहरू हराएका हो, हो कि होइन? विश्वासीहरू हराएका हो। उनीहरू जानुपर्ने यात्रा ठाउँ उहाँहरूलाई थाहा छैन, हो। त्यस कारणले मण्डली के भयो? हरायो मण्डली। मण्डली त वृद्धि हुनुपर्ने हो। वृद्धि भनेको मतलब त्यो सङ्ख्यामा होइन। थाहा छ, कहिले कहिले मण्डली के भन्नु, वृद्धि हुनुपर्छ भन्दाखेरि मण्डली छरपष्ट हुनुपर्छ, त्यो 7-11 जस्तै है। हो?
7-Eleven जहाँ पनि छ नि, त्यो के भन्नु, मण्डली एउटा छरपष्ट हुनु मात्र होइन, आत्मामा बढ्नु भनेको हो। आत्मामा बढ्नु, आत्मामा वृद्धि हुनु प्रभुको इच्छामा होइन। त्यो मण्डली धेरै मात्रै भएर त्यो मण्डलीमा केही शिक्षा नै छैन, परमेश्वरको इच्छा नै छैन भने त्यो मण्डली कसको हातमा हुन्छ? शैतानको हातमा हुन्छ। आज धेरै मण्डलीहरू छ शैतानले चलाएको मण्डलीहरू। शैतानको मण्डली त छ, शैतानको मण्डली छ, केटी केटी मात्रै चढ्ने मण्डली छ, केटा केटा मात्रै चढ्ने मण्डली छ। अब त्यस्तो मण्डलीहरू भइसक्यो अब। त्यो परमेश्वरको इच्छा त होइन किन? त्यो मण्डली के भएको? घट्दै गएको हो त्यो। अन्त यो बाइबलदेखि म केही कुरा, तिन चारवटा कुरा म तपाईँलाई भन्नु चाहन्छु। पहिलो कुरो, मण्डली कस्तो मण्डली हुनुपर्छ भने पहिलो प्रार्थना गर्ने मण्डली हुनुपर्छ। के गर्ने? प्रार्थना गर्ने मण्डली। दोस्रो, परमेश्वरको वचन प्रचार गर्ने मण्डली। प्रार्थना गर्ने मण्डली, वचन प्रचार गर्ने मण्डली, प्रशंसा गर्ने मण्डली। त्यसको अर्थ आराधना गर्ने मण्डली। अन्त आराधना गर्नु भन्दाखेरि त्यो आराधनामा हामी धेरै धेरै कुराहरू हामी गर्छौँ, गीत गाउँछौँ, हामी कराउँछौँ भने हामी कहिले कहिले परमेश्वरलाई होइन। अन्त वचन प्रचार गर्छौँ, प्रार्थना गर्छौँ, त्यो चाहिँ मण्डलीमा हुनुपर्ने कुराहरू हो होइन। त्यसकै निम्ति नै परमेश्वरले हामीलाई बोलाउनु भएको हो। अघि पढेको बाइबलमा के भन्नुभएको छ भने आनन्द साथ परमप्रभुको आराधना गर। कसरी रे? आनन्द साथ परमेश्वरको परमप्रभु आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुने आओ। अन्त पहिलो कुरो म तपाईँलाई यो भन्नु चाहन्छु कि हामीले किन प्रभुको प्रशंसा गर्नुपर्छ? कसलाई थाहा छ हामी किन प्रभुलाई प्रशंसा गर्नु परेको हो? किन प्रशंसा गर्नु परेको? किन आराधना गर्नु परेको हो? हामीले अहिलेको बाइबलमा पनि हामी पढेको है, पढेको छौँ हामीले। किन हामी प्रभुलाई प्रशंसा गर्नु परेको हो? यहाँदेखि चारवटा कुरा म तपाईँलाई भन्नु चाहन्छु। पहिलो कुरो, हामीले कसरी परमप्रभुको प्रशंसा गर्ने? पहिला तपाईँले जान्नु पर्यो कि परमेश्वरको कसरी प्रशंसा गर्ने, कसरी आराधना गर्ने। हामी अहिलेको बाइबलमा हेऱ्यौँ भने होइन धेरै कुराहरू हामी पाउँछौँ। त्यो भजन सङ्ग्रह 101 तपाईँले पढ्नुहोस्, के भन्नुभयो? हे सारा पृथ्वीका मानिस हौ, परमप्रभुको जय जयकार मनाऊ। जय जयकार मनाऊ भनेको चाहिँ प्रशंसा गर, आराधना गर भनेको। कसलाई भन्दैछ? सारा पृथ्वीका मानिस हौ। आज संसारका सारा मानिसहरूले परमेश्वरलाई नै के गर्नुपर्छ? आराधना सेवा गर्नुपर्छ नि। तर त्यो परमेश्वरलाई नचिनेको कारणले आज जसले प्रभुलाई पाउनुहुन्छन् उहाँहरूले मात्र प्रभुको प्रशंसा गरिराख्नु भएको छ। तर एक दिन संसारको सबै मानिसहरू परमेश्वरकै अगाडि नै के हुन्छ? घोडा टेक्नुपर्छ र स्वीकार गर्नुपर्छ एक दिन। त्यो चाहिँ हुनै छ एक दिन। सारा संसारका मानिसहरू हो उहाँहरूलाई नै स्वीकार गर्नुपर्छ, उहाँको अगाडि नै सबै हो घोडा टेक्नुपर्छ। तर आज सबै त छैन, हामी मात्र छौँ होइन। तर पनि आज परमेश्वरले हामीलाई जे गर्नु लगाउँछ त्यो चाहिँ अवश्य हामी गर्नुपर्छ। अघि भनेको जस्तै जब हामी प्रभुलाई प्रशंसा गर्दाखेरि, आराधना गर्दाखेरि हामी के गर्छौँ? गीत गाउँछौँ। आज हामीले गीत गाएन, भजनहरू गाए हामी, हो कि होइन? अन्त हामी कहिले कहिले कराउँछौँ, चिल्लाउँछौँ पनि हालेलुया भन्दै, हो कि होइन? प्रभुलाई कराएर के भन्नु हो? गएको हप्तामा मैले भनेको थिएँ नि, येशूको नाम मण्डलीमा के हुनुपर्छ? हल्ला, हल्ला। येशूको नामको हल्ला हुनुपर्छ मण्डलीमा। अङ्ग्रेजीले नोइस भनेको छ यहाँनिर, हो कि होइन? हल्ला, हल्ला भन्दाखेरि हामी के भन्छौँ? कसरी गर्छौँ हामी? हालेलुया गर्छौँ। त्यो हल्ला हो? के हो हल्ला? हालेलुया भन्दै येशूलाई त्यसरी हामी चर्चा गर्नुपर्छ कराएर, ताकि सबैले सुनोस् न है, होइन? त्यो परमेश्वरले चाहना गर्नुहुन्छ। अङ्ग्रेजीले साउटिङ, त्यो साउटिङ भनेको छ, साउट त कराउनु हो। अन्त प्रिचिङ, प्रभुको वचन आराधना गर्दाखेरि कसको वचन प्रचार हुन्छ? परमेश्वरको वचन प्रचार हुनु पर्यो। त्यसपछि हामी के हुनु पर्यो? प्रार्थना गर्नु पर्यो। यो चाहिँ हामीले मण्डलीमा आराधना गर्दाखेरि हामीले गर्नुपर्ने कुराहरू हो। गीत गाउनु पर्यो, कराउनु पर्यो, प्रभुको वचन प्रचार हुनु पर्यो, अन्त के हुनु पर्यो? प्रार्थना गर्नु पर्यो। अन्त अघि दुईमा के आनन्द साथ परमप्रभुको आराधना गरौँ, आनन्द साथ गर्ने यो कुराहरू। आज धेरैले कहिले कहिले यस्तो ठाउँमा म देख्छौँ, प्रभुलाई प्रशंसा गर्दाखेरि गीत मात्रै गाउनेहरू है, एक दुई घन्टा गीत मात्रै गाउँछ त्यहाँनिर, छैन वचन बोल्नुको लागि होइन, प्रार्थना गर्नुको लागि छैन। त्यो सही आराधना त होइन। फेरि कोही कोही चाहिँ प्रार्थना मात्रै गर्छ, छैन गीत गाउनु वचन त्यो गर्नु है, छैन। फेरि हाम्रो आराधना ब्यालेन्स हुनुपर्छ, थाहा छ? एकोहोरो आराधना हुनुहुन्न। आज धेरै विश्वासीले एकोहोरो आराधना गर्छ, किन? शैतानलाई थाहा छ कि तपाईँलाई के के कुरो मन पराउँछ, त्यतातिर मात्रै लिएर जान्छ, अन्त एकोहोरो पारिदिन्छ। आज धेरै विश्वासीहरू प्रभुलाई विश्वास गर्छ, ज्ञान छैन, ज्ञान पनि छ उनीहरूकोमा, वचन पनि थाहा छ, तर पनि उनीहरू के भएको छ? एकोहोरो भएको छ। कोही कोही चाहिँ वचन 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 मात्रै छैन, प्रभुलाई आराधना गर्नु, प्रार्थना गर्नु छैन है। आज जब हामी प्रभुलाई आराधना गर्दाखेरि होइन, सबै कुरो मिलाएर हामी गर्नुपर्छ होइन। खाना खाँदाखेरि हामी सबै मिलाएर खान्न हो र? एउटै चिजमा चाहिँ तपाईँले खान्छ र त्यो बुफे खाँदाखेरि सबै लिएर खान्छ होइन, जे जे तपाईँलाई पसन्द छ सबै लिएर तपाईँले खान्छ। आज हाम्रो आराधना पनि त्यसरी हुनुपर्छ। कोही कोही एक्लै आराधना गर्दाखेरि पनि भजन गाउनुहोस् होइन, वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, कराउनुहोस्, चिल्लाउनुहोस् को लागि त्यो परमेश्वरको इच्छा हो। अन्त मैले अघि भने पहिलो कुरो तपाईँ जान्नुपर्छ कि हामीले कसरी प्रभुको प्रशंसा गर्ने। तपाईँ आफैले झाँच्नुहोस्, अब मैले मण्डलीमा आएर होइन प्रभुलाई कसरी मैले प्रशंसा गरिरहेको छु, सही ढङ्गले गरेका छौँ? कोही चाहिँ प्रशंसा गर्नु मात्रै आउँछ, वचन सुन्ने बेला मण्डली छोडेर जाने पनि हुन्छ फेरि कोही कोहीले। कोही कोही त प्रभुको भोज खानु मात्रै आउँछ फेरि, हेर्नु न के गर्नु त्यो प्रभुको भोज खाएर मात्र होइन, घरमा खाए नै हुन्छ त्यो त। मतलब शैतानको सही विश्वासीहरूलाई एउटा कुरा खतरा छ कि त्यो शैतानले सधैँ गर्छ, त्यो चाहिँ के हो? एकोहोरो। हामी कहिले एकोहोरो हुनुहुन्न नि, याद गर्नु। तर शैतानले फेला पार्छ त्यो कुरामा है। तँलाई जे मन पर्यो त्यो मात्रै गर ल भन्छ, त्यो सही हो, अरू गर्नु पर्दैन, त्यो मात्रै गर हुन्छ भन्ने त्यो सही आराधना होइन नि। त्यो तपाईँले याद गर्नुपर्छ। अन्त हामी आराधना गर्दाखेरि हामी के हुनुपर्छ? आनन्द साथ। आनन्द साथ के हो आनन्द साथ भनेको? रुँदै आराधना गर्दाखेरि नरुनु, थाहा छ? आराधना गर्दाखेरि दुःख कष्टहरू तपाईँमा हुनुहुन्न। प्रभुलाई आराधना गर्दाखेरि त हामी के हुन्छौँ? पुरा खुसी हुन्छौँ त। तर आँसु झरोस्, खुसीको आँसु झरोस् होइन, खुसीको आँसु झरोस्। कोही कोही त आराधना गर्दै पहिला पहिला के अरे उसलाई दुःख भएको कुराहरू सम्झिँदै हुन्छ अब, हेर्नु न, सबै मिक्स गरिदिन्छ। अब आराधना गर्दैछ, हिजो आमाले कुटेको याद गर्छ, अब बाउले गाली गरेको, महाजनले गाली गरेको, कसले के भनेको, आराधना गर्दै है। अब हेर्नु न, त्यो सही आराधना हो र? आराधना गर्दाखेरि हामी के हुनुपर्छ?
आनन्द साथ परमप्रभुको आराधना गर। अन्त अझै के भन्यो? हर्षका गीत गाउँदै उहाँको सामुने आओ। कति खुसी भएर हामी आराधना प्रभुलाई गर्नुपर्छ, हो कि होइन? तर तपाईँ रुन चाहन्छ, एक्लै एउटा कोठामा बस, प्रार्थना गर, रुओ, प्रभुलाई भन। तर आराधना गर्दाखेरि चाहिँ तपाईँ खुसी भएर, मुस्कुराएर, होइन, उफ्रेर, कराएर, चिल्लाएर तपाईँ के गर्नुहोस्? आराधना गर्नुहोस्। त्यसलाई भन्छ आनन्द साथ। त्यो सही आराधना हो। नम्बर 2, हामीले किन प्रभुको प्रशंसा गर्नुपर्छ? अघि चाहिँ मैले के भने? नम्बर 1 चाहिँ हामीले के भने? नम्बर 1 के थियो? हामीले कसरी प्रभुको प्रशंसा गर्नुपर्छ? कसरी? अहिले चाहिँ किन प्रशंसा गर्नु परेको हो? हामीलाई थाहा छ कि उहाँ को हुनुहुन्छ, होइन? तपाईँलाई थाहा छ येशू को हो, त्यसै हामी आराधना गरेको होइन नि, हो कि होइन? हामीलाई थाहा छ कि प्रभु येशू को हो, हाम्रो मुक्तिदाता हो, हाम्रो पाप क्षमा गर्ने, होइन, हामीलाई आशिष दिने, सधैँ हामीलाई परमेश्वर पितामा प्रार्थना गरिराख्ने उहाँ नै हो। अझैसम्म पनि उहाँले हामीलाई हाम्रो निम्ति प्रार्थना गरिराख्नुहुन्छ। अन्त तपाईँ आराधना गर्दाखेरि तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँ कसलाई आराधना गरेको हो। यहाँ मण्डलीमा मण्डलीको लागि आराधना गरेको होइन, एकअर्काको लागि हामी आराधना गरेको होइन। हामी कसलाई आराधना गरेका हौँ? येशूलाई हामी आराधना गरेको हौँ। कसलाई गरेका हौँ तपाईँ थाहा हुनुपर्छ। कहिले कहिले हामी आराधना गर्छौँ, कसलाई गर्छौँ हामी, होइन? अन्त हाम्रो ध्यान अर्कैतिर जान्छ। हामी जब तपाईँ आराधना गर्दाखेरि तपाईँको ध्यान कहाँ हुनु पर्यो? प्रभुमा, प्रभुको मुहारलाई तपाईँले हेरिराख्नु पर्यो, देखिराख्नु पर्यो। तर कहिले कहिले हामी आराधना गर्दाखेरि ए घर त मैले थुने कि थुनिनँ, चुकुल लगाएँ कि लगाएन, ए मेरो पास मैले कहाँ राखेँ, है आराधना गर्दै यो कुरोहरू सोध्छ है। अब हेर न, मैले भने आज हामीलाई आराधना गर्नु परमेश्वरले बोलाउनु भएको हो भने त्यो बोलावट हामीमा छ, त्यो बोलावट हामीमा छ। हामी ठिक तरिकाले प्रभुलाई आराधना गर्नु जान्नुपर्छ। अन्त बल्ल त्यो आराधनामा प्रभुले दिनुभएको हर आशिषहरू यो मण्डलीमा प्रभुले खनाउनुहुन्छ। त्यसको अर्थ तपाईँहरूमाथि आज केही कुरामा होइन, प्रभुको आराधनामा धेरै ठुलो आशिष छ, शक्ति छ नि, धेरै ठुलो शक्ति छ। तपाईँ सही ढङ्गले आराधना गर्दैछौ भने रोग बिमारको लागि प्रार्थना गर्नु पर्दैन, त्यहाँनिर चङ्गाइ पनि भइहाल्छ। जे कुरो तपाईँलाई चाहिएको हुन्छ त्यो पुरा भएको हुन्छ। त्यो आराधनामा नै परमेश्वरले के गर्दैछ? सबै कुरो काम गर्दै हुनुहुन्छ, थाहा छ? तर अहिले चाहिँ हामी के गर्छौँ? आराधना प्रभुलाई प्रार्थना गर्दाखेरि प्रार्थना गर्नु हो, प्रार्थना गर्दै प्रभुले दिन्छ। हो, हामी प्रार्थना गर्दै प्रभुले दिनुहुन्छ, तर हामी सही ढङ्गले हामी आराधना गरेको छ भने त्यो आराधनामा परमेश्वरले हर आशिष के गर्छ? खनाउनुहुन्छ, थाहा छ? तपाईँलाई चाहिएको कुरो तपाईँले प्रार्थना गरिराख्नु पर्दैन, सही ढङ्गले तपाईँले आराधना गर्नुहोस् न, त्यो कुरा पुरा हुनेछ। त्यो प्रभुले गर्नु चाहन्छ, हो कि होइन? अन्त त्यस कारणले हामीले कसरी आराधना गर्दैछौँ त्यो हामी याद गर्नु पर्यो र कसलाई हामीले आराधना गर्नु परेको, कसलाई हामीले आराधना गरेका हौँ। नम्बर 2 चाहिँ मैले के भने तपाईँहरूलाई, हामीले किन प्रभुको प्रशंसा गर्नु पर्यो, किन हामी प्रशंसा गर्नु पर्यो भने उहाँ को हुनुहुन्छन् भन्ने कारणले। प्रभु येशू तपाईँको लागि को हुनुहुन्छ? प्रभु येशू मेरो लागि को हो? अब प्रभु येशू तपाईँको लागि कोही होइन भने तपाईँले उसको आराधना गर्छौ र? गर्दैनौ नि। किन गर्नु? ऊ को हो र?
आज संसारले येशू को हो र भन्ने मात्रै छ नि, होइन? तर हामी पनि प्रभु येशू को हो र भन्छौँ न हामी? भन्दैनौँ नि। उहाँ को हुनुहुन्छ हामीलाई थाहा छ, कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरो होइन, हामीलाई थाहा छ। बाइबलमा त परमेश्वरलाई धेरै शब्दमा बोलाउनु भएको छ है, धेरै शब्दहरू छ। त्यहाँदेखि केही शब्दहरू म तपाईँलाई बोल्नु चाहन्छु। परमेश्वरलाई एलोहिम पनि भन्छ। एलोहिम भन्ने नाम सुनेको छ? परमेश्वर एलोहिम, त्यसको अर्थ चाहिँ के हो भने स्ट्रङ वान, एउटा शक्तिशाली व्यक्ति। एलोहिम भन्छ, शक्तिशाली व्यक्ति। आज हाम्रो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, हो कि होइन? आज त्यो जुन शक्ति उहाँमा छ, त्यो शक्ति चाहिँ उहाँले राखिराख्ने शक्ति होइन नि। त्यो शक्तिहरू चाहिँ हामीमाथि के गर्नु चाहन्छ? खनाउनु चाहन्छ, आराधनामा खनाउनु चाहन्छ, आराधना गर्ने व्यक्तिहरूमा खनाउनु चाहन्छ, हो कि होइन? अन्त त्यस कारणले बाइबलले भन्छ प्रभुमा बलियो हौ, प्रभुमा शक्तिशाली हौ। त्यसो भए प्रभुमा शक्तिशाली बलियो कसरी हुने? उहाँलाई आराधना गरेर, सही ढङ्गले उहाँलाई आराधना गरेर, अन्त बल्ल उहाँको शक्ति होइन हामीमाथि। अन्त परमेश्वरले अझै के भन्छ भने जिहोवर भन्छ, यहोवर होइन, यहोवा पनि भन्छ। त्यसको अर्थ यो हो कि यहाँ के लेख्नु भएको छ भने सेल्फ एक्जिस्टेन्ट वान, स्वयं अस्तित्व हुनुहुने व्यक्ति, स्वयं अस्तित्व हुने। किन हाम्रो परमेश्वर त अस्तित्व परमेश्वर हो नि, हो कि होइन? अब अस्तित्व भन्दाखेरि एउटा व्यक्ति हुनुहुन्छ, ऊ जहाँ पनि हुनु सक्छ। परमेश्वर यो हावा जस्तै होइन है, को देख्नु नसक्ने परमेश्वर होइन नि। अहिले यहाँ हावा छैन र, तर हावाको अस्तित्व त छैन होइन, तपाईँले देख्नु त सक्दैन, तर हावा चलिराख्दाखेरि चाहिँ तपाईँले महसुस गर्नु सक्छ होइन, यहाँ हावा रहेछ भन्ने कुराहरू। तर देख्नु सक्छौँ र हामी? तर परमेश्वरलाई चाहिँ हामी के गर्नु सक्छौँ? देख्नु सक्छौँ। परमेश्वरको अस्तित्व छ, त्यो अस्तित्व पनि आफ्नै अस्तित्व हो कि होइन? आज हामीमा पनि अस्तित्व छ, तर त्यो अस्तित्व चाहिँ कहाँदेखि पाएका हौँ? परमेश्वरदेखि हामीले पाएका हौँ नि, परमेश्वरले सृष्टि गर्नुभएको हौँ नि, हो कि होइन? संसारमा धेरै कुरा अहिले हामी देखिरहेको छौँ, यो सबै अस्तित्व कुराहरू हो, तर पनि यसलाई बनाउने छैन र? छ नि, तर परमेश्वरलाई बनाउने छ? परमेश्वरलाई बनाउने कोही छैन, ऊ नै हो सृष्टिकर्ता। थाहा छ? उहाँ नै हो सृष्टिकर्ता हो। अन्त परमेश्वरलाई हामीले सेल्फ एक्जिस्टेन्ट भन्छ। सेल्फ एक्जिस्टेन्ट, आफै के भन्नु, जीवित भइरहेको परमेश्वर। थाहा छ? कसले उसलाई जीवन दिनु पर्दैन, आत्मिक परमेश्वर हुनुहुन्छ। अन्त परमेश्वरलाई अझै एडोनाई पनि भन्छ। एडोनाई याद गर्नु नि, एडोनाई। अघि एलोहिम, जेहोवर एन्ड एडोनाई। एडोनाईको अर्थ चाहिँ गुरु, अङ्ग्रेजीले मास्टर भन्छ, गुरु होइन। परमेश्वर हाम्रो गुरु होइन र? हाम्रो गुरु हुनुहुन्छ। मतलब यो हो कि उहाँदेखि हामी केही कुरो सिक्न सक्छौँ। हामी उहाँले हामीलाई धेरै कुरो सिकाउनुहुन्छ, सबै कुरो सिकाउनुहुन्छ। अन्त उहाँ चाहिँ हाम्रो एउटा गुरुको रूपमा हामी उहाँलाई के गर्नुपर्छ? जान्नुपर्छ। अन्त अघि मैले भने के अरे, अघिको भजन सङ्ग्रह 3 पनि हामी पाउँछौँ, उहाँ हाम्रो भजन सङ्ग्रह 100:3 है, अघि हामी पढे, उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। उहाँ हाम्रो को हो रे? सृष्टिकर्ता। आज परमेश्वर तपाईँको सृष्टिकर्ता हो। त्यस कारणले हामी उहाँलाई के गर्छौँ? आराधना गर्छौँ। न त हामी किन उहाँलाई आराधना गर्ने होइन? किनभने उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। अन्त त्यो 3 नै अझै के भन्नुभएको छ भने उहाँ हाम्रो गोठालो हुनुहुन्छ। उहाँ को हो रे? गोठालो, तपाईँको गोठालो। त्यसो भए तपाईँ के हो? भेडा। अघि नानीले गाएको हराएको भेडा होला है। 98 100, ए एउटा खोइ भने, एकजना खोइ भने, त्यो एकजना आफै भइरहेको अरे।
बाइबलमा छ, 100 भेडामा एउटा भेडा हराएर, होइन? त्यो हराउने भेडा चाहिँ तपाईँ नहोस् है। अन्त उहाँ हाम्रो गोठालो हुनुहुन्छ, हामी उहाँका प्रचार र उहाँको खर्कका भेडाहरू उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस। आमेन। आज हामी किन परमेश्वरलाई प्रशंसा गर्छौँ? उहाँ को हुनुहुन्छन् भन्ने कारणले हामी उहाँलाई प्रशंसा गर्छौँ हामी, हो कि होइन? अन्त तपाईँले 5मा पढ्दै गयो भने धेरै कुरो हामी पाउँछौँ त्यहाँनिर। भजन 100:5मा, भजन 100:5मा के भन्नुभयो? किनकि परमप्रभु भला हुनुहुन्छ, He is good, त्यो पनि अल the time, सधैँ, होइन? किनभने परमप्रभु भला हुनुहुन्छ। अन्त अझै तल के भन्नुभयो? र उहाँको करुणा सदाकाल रहन्छ। उसको मर्सी, करुणा, त्यो पनि सदाकाल रहन्छ। हो, अझ उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तकसम्म रहि नै रहन्छ। उहाँको के हो रे? विश्वासतता। के हो विश्वासतता? आज मान्छेहरू विश्वास तथा छ र विश्वास योग्य छ र मान्छेहरू? हितो प्रदेशमा हामी देख्छौँ नि है, विश्वास योग्य मानिस कहाँ छ र? बाइबलले त सोधेको, परमेश्वरले नै सोधेको आउँथ्यो होइन, विश्वास योग्य मानिस कहाँ छ र? संसारमा विश्वास योग्य मानिस छँदै छैन। अन्त विश्वास योग्य मानिस एकजना मात्रै जति चाहिँ प्रभु येशू हुनुहुन्छ। अन्त उसको विश्वास तथा चाहिँ कतिसम्म? पुस्तादेखि पुस्तासम्म रहिरहन्छ, जेनेरेसन टु जेनेरेसन। हाम्रो पुस्तकमा पनि ऊ विश्वास योग्य, गएको पुस्तकमा पनि विश्वास योग्य, अहिले हाम्रो पुस्तक आउने पुस्तकहरूमा नि उहाँ के हुन्छ? विश्वास योग्य नै हुनुहुन्छ। अन्त उहाँ विश्वास योग्य भएको कारणले तपाईँको पुस्तकहरू नाश नभएका हौँ, होइन? आज हामी नाश भएनौँ। आज हामी नाश भएनौँ भने हाम्रो पुस्तकहरू पनि नाश हुनुहुन्न। त्यो चाहिँ तपाईँको कर्तव्य नै हो, परमेश्वरको विश्वासता पनि हो। वचन नम्बर 3, हामी परमप्रभुको प्रशंसा गर्न कहाँ छौँ? त्यो चाहिँ अघि मैले भने यो कुरा, तपाईँ परमेश्वरको प्रशंसा गर्नु कहाँ छ? तपाईँ परमेश्वरको प्रशंसा गर्नु चाहन्छ, तर तपाईँ कहाँ छ? कहिले कहिले हामी कहाँ छौँ आफूलाई थाहा पनि छैन, प्रभुको प्रशंसा गर्नु कोसिस गर्छ। पहिला तपाईँलाई थाहा हुनु पर्यो तपाईँ कहाँ हुनुहुन्छ। Where we are to praise the Lord रे, हामी प्रभुलाई प्रशंसा गर्नु हामी कहाँ छौँ रे। एउटा बाइबल पढौँ, त्यो चाहिँ कहाँ छ भने भजन सङ्ग्रह 34, 30 4:1, सालान्चा तौजा लेयटे। हर समयमा परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। यहाँ बाइबलले के भन्नुभयो? हर समय, हर समयमा परमप्रभुको प्रशंसा गर्नेछु र उहाँको प्रशंसा निरन्तर मेरो मुखमा छ। आज परमेश्वर कहाँ हुनुहुन्छ थाहा छ? कहाँ छ परमेश्वर? परमेश्वर कहाँ हुनुहुन्छ यो कसलाई थाहा छैन? तपाईँ कहाँ छ अहिले? म यहाँ छु भन्नुहोस् न। आफूलाई थाहा हुनुपर्छ तपाईँ कहाँ छ, अन्त परमेश्वर कहाँ हुनुहुन्छ, होइन?
भारेले कुकुरी कहाँ भन्दाखेरि म यहाँ भनौँ न। मतलब तपाईँलाई थाहा हुनुपर्छ कि 24 घन्टा तपाईँ कहाँ हुनुहुन्छ। किन थाहा छ? तपाईँ कहाँ छौँ भन्ने कुरो तपाईँलाई थाहा छ भने परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुरो पनि तपाईँलाई थाहा हुन्छ। परमेश्वर जहाँ पनि हुनुहुन्छ, एभर प्रेजेन्ट भन्छ, ओम्नी प्रेजेन्ट होइन, ओम्नी प्रेजेन्ट, परमेश्वर जहाँ पनि हुनुहुन्छ। तर हामी चाहिँ के गर्छौँ, प्रभु तपाईँ मण्डलीमा हुनुहुन्छ है, अरू ठाउँ पुग्यो नराम्रो काम गर्छ है, होइन, प्रभु नै नभएको जस्तै। आज यस्तो विश्वासहरू छ, उसको छेउमा परमेश्वर नै उसलाई परमेश्वर नै नदिएको जस्तै है, नराम्रो काम गर्दै बस्छ। अब हेर्नु न, तपाईँ थाहा हुनुपर्छ परमेश्वर जहाँ पनि छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा परमेश्वर छ भनेको हो। बुझ्नुभयो? तपाईँ जहाँ भए तापनि परमेश्वर त्यो ठाउँमा हुनुहुन्छ। त्यसो भए तपाईँ के गर्ने? तपाईँ के गर्ने? उहाँलाई प्रशंसा गर्न सक्छ। जहाँ पनि तपाईँले प्रशंसा गर्न सक्छ। अच्छा, तपाईँको मनदेखि उहाँलाई जहाँ पनि पुकार्न सक्छौँ तपाईँ, किनभने उहाँ जहाँ पनि हुनुहुन्छ, तपाईँ जुन ठाउँदेखि उहाँलाई पुकार्यो भने पनि उहाँ तपाईँको पुकारा सुन्नुहुने परमेश्वर हुनुहुन्छ। भजन 100:4, अघिको बाइबल 100:4 म पढ्नेछु। यहाँ के भन्नुभएको छ भने, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर। त्यसो भए हामी परमेश्वरलाई प्रशंसा गर्नुको लागि हामी कहाँ आउनु पर्यो? हामी कहाँ आउनु पर्यो? उहाँको मन्दिरभित्र, हो कि होइन? उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस। तपाईँले बुझ्नुभयो म यो बाइबल पढ्दाखेरि उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस। मतलब आज तपाईँ यहाँनिर आराधना गर्नु आँटेका छौँ, तपाईँ यो ठाउँ आउँदै हुनुहुन्छ, तपाईँ यो ठाउँ आउँदै हुनुहुन्छ। त्यो आउँदा आउँदै पनि हामी उहाँलाई के गर्नु सक्छौँ? आराधना गर्नु सक्छौँ हामी। बाइबलले यही कुरा तपाईँलाई बोल्नुभयो, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस। प्रभुलाई धन्यवाद गर्दै तपाईँ मण्डली आएका छौँ, प्रभुलाई प्रशंसा गर्दै रमाउँदै भनेको त्यो हो। जब तपाईँ मण्डलीभित्र पसेर मात्र होइन, मण्डली आउँदा आउँदै पनि तपाईँ के हुनु पर्यो? उहाँलाई आराधना गर्ने एउटा मन लिएर आउनु पर्यो। त्यो चाहिँ धेरै गाह्रो पर्छ कहिले कहिले हामीमा, होइन? म प्रभुलाई आराधना गर्नुपर्छ भनेर मात्रै आउँछौँ हामी, त्यो मन लिएर आउँदैन घरदेखि नै। तर आज विश्वासीहरू याद गर्नुहोस्, जब तपाईँ सन्डे प्रभुलाई आराधना गर्नु आउँछ भने घरदेखि नै तपाईँ के हुनुहोस्? तयार भएर आउनुहोस्। तर हामी चाहिँ के गर्छौँ, मान्छे मात्रै तयार हुन्छौँ है, होइन? यहाँ आएर त आराधना तयार गर्नु टाइम चाहिन्छ उनीहरूलाई, अब घरदेखि तयार गर्नु परिराख्दो होइन। तर हामी चाहिँ नपस्नु अघि नै हामी के हुनु पर्यो? तयार हुनु पर्यो। के को लागि? प्रभुलाई प्रशंसा आराधना गर्नुको लागि। त्यो मन हामीमा हुनुपर्छ। उहाँको भवनका द्वारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै, के गर्दै रे? प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। पहिला इजरायली जातिहरू जब प्रभुलाई आराधना गर्नु जान्छ होइन, बाटैमा आराधना गर्दै जान्छ मण्डलीतिर है। अन्त उनीहरू मण्डलीभित्र पस्छ, त्यहाँ प्रभुको जय जय जयकार गर्छ। आज हामी पनि प्रभुको मण्डली आउँदाखेरि एउटा आराधना मन, मैले भनेको त्यो बाटोमा हालेलुया मात्रै कराउँदै आउनु भनेको होइन नि फेरि, त्यो भनेको होइन, मतलब आराधना मन तयार गरेर आउनु भनेको हो। बुझ्नुभयो?
आज मैले प्रभुलाई आराधना गर्नु जाँदैछु भन्ने एउटा मन के हुनु पर्यो? तयारी हुनु पर्यो। घरदेखि नै तयारी भएर आउनु पर्यो। त्यो अनुहार मात्रै तयार गरेर नआउनु होइन, तपाईँको मन प्रभुलाई आराधना गर्ने मन तपाईँले तयार गर्न आउनुहोस् होइन। त्यो मन लिएर तपाईँ यो प्रभुको मन्दिरमा तपाईँ प्रवेश गऱ्यौँ भने त्यहाँ परमेश्वर धेरै ठुलो काम गर्नुहुन्छ। त्यतिखेर तपाईँ हो आराधनाको महत्त्वपूर्ण कुरो तपाईँले बुझ्नु थाल्छ तपाईँले। होस् त आउनुहोस्, म अन्तिम कुरो तपाईँलाई भन्न चाहन्छु। Number 4, who are to praise the Lord. आज प्रभुलाई कसले प्रशंसा गर्ने? प्रभु उहाँलाई प्रशंसा गर्नुको लागि हामी को हौँ? त्यो भनेको हो। तपाईँ को हो? उहाँलाई प्रशंसा गर्नुको लागि तपाईँ को हो? किन उहाँलाई तपाईँले प्रशंसा गरेको? तपाईँ को हौ र उहाँलाई प्रशंसा गर्ने? होइन, को हौ हामी? किन तपाईँले उहाँलाई प्रशंसा गर्नुभएका हौ? तपाईँले आफै सोच्नुहोस् त, किन तपाईँले प्रशंसा गरेको? तपाईँ को हौ र? प्रभुले तपाईँलाई सोध्छ, तैँले मलाई प्रशंसा किन तैँले मलाई प्रशंसा गरेको? किन गरेको? को हो र तँ? तँ को हो र मलाई प्रशंसा गरेको हो भनेर सोध्यो भने तपाईँले के भन्ने? के भन्छौ तपाईँले? बाइबल अनुसार तपाईँले कसरी बुझेका छ? वचन अनुसार कसरी बुझेका छ? तपाईँ को हो प्रभुलाई प्रशंसा गर्ने? आज संसार के अरे त्यो स्वर्गमा स्वर्गदूतले प्रभुको प्रशंसा गर्दैन, दिनभरि गर्छ। प्रभुलाई प्रशंसा गरिरहेको हुन्छ स्वर्गदूतहरूले, कहिले नरोकिकन होइन, रोक्दैन पनि उनीहरू त झन् प्रभुलाई प्रशंसा गर्दै। त्यसकै निम्ति परमेश्वरले उहाँहरूलाई सृष्टि गर्नुभएको हो। थाहा छ? यो धेरै खतरा कुरो नि, तपाईँले राम्रो सम्झिनुहोस्। त्यसकै निम्ति अन्त उहाँहरूमा नो चोइस, उनीहरूमा छनौट नै हुँदैन कि प्रभुलाई म आजको त आज दिन त म प्रशंसा गर्दिनँ है भन्ने रोजाइ नै हुँदैन उहाँहरूमा। उहाँहरूले के गर्नुपर्छ? सधैँ प्रशंसा गरिराख्नुपर्छ। त्यसकै निम्ति परमेश्वरले उहाँलाई सृष्टि गर्नुभएको हो। तर हामीलाई चाहिँ त्यस्तो होइन। फेरि हामीमा के छ? छनौट छ। तपाईँले चुन्नु सक्छ। हेर त, हो कि होइन? अब तपाईँ यो दिन म सन्डे हो, प्रभुलाई अब आराधना गर्नुपर्छ, तर म जान्न हो, घरमै बस्छु, सक्दैन हो र? म मुभी हेर्नु जान्छौँ, घुम्नु जान्छौँ, सक्दैन र? सक्छ, हो कि होइन? सक्छ। त्यस्तो सक्दै नसक्दो स्वर्गदूतहरू जस्तै तपाईँलाई होइन परमेश्वरले बनाएको हो भन्दा यो रूप सधैँ भरि हुन्थ्यो, बस्ने ठाउँ नै हुँदैन, हो कि होइन? तर परमेश्वरले स्वर्गदूत जस्तै हामीलाई बनाउनु भएको होइन। थाहा छ? प्रभुले हामीलाई चुन्नु दिनुभएको छ। हेर त, अन्त आज हामी के चुन्ने? योशुवाले के भन्नुभयो? म र मेरो परिवार हो भने परमेश्वरकै सेवा गर्छु, मतलब उहाँकै आराधना गर्छु। अन्त त्यस कारणले आराधना भन्ने कुरो चाहिँ तपाईँ के हो, के गर्ने? तपाईँले चुन्नु पर्ने कुरा हो। तपाईँ को हो र भनेर भन्नु पनि होइन, तपाईँले चुन्नु भएको हो। हो, म परमेश्वरलाई सन्डे म परमेश्वरलाई आराधना गर्नु म चुन्छु, त्यो दिन चाहिँ म कसलाई पनि परमेश्वर कसलाई पनि म दिन्न, त्यो तपाईँले चुन्नु पर्यो। आज हामी त्यसरी चुन्नु सकेको छैनौँ, हो कि होइन? सम्झौतामा नै छौँ हामी। छुट्टै पायो भने आराधना गर्छौँ, पाएन भने गर्दैनौँ, होइन? हामी चुन्नु सकेको छैनौँ। तर स्वर्गदूत जस्तै परमेश्वरले तपाईँलाई बनायो भने चाहिँ, जुन दिन तपाईँ आउँदैन होइन, त्यो दिन तपाईँलाई फ्यालिदिन्छ। अब चाहिँ कहिले मेरो आराधना, स्वर्गदूतलाई त्यसरी बनाएको हो।
स्वर्गदूतले सधैँ प्रभुलाई परमेश्वरलाई आराधना गरिराख्नुपर्छ, तर उनीहरूले गर्दैन। जुन गर्दैन त्यो दिन चाहिँ त्यो स्वर्गदूतलाई फ्यालिदिन्छ, दण्ड त त्यो हो। आज त्यस्तो दण्ड त हामीमा छैन नि, हो कि होइन? तपाईँ जान्नुहुन्छ तपाईँ को हो प्रभुलाई आराधना गरेको? तपाईँले चुन्नु भएको छ प्रभुलाई? त्यो प्रभुलाई तपाईँले चुनिसक्नुभयो? हामी त्यो प्रभुलाई चुनिसके। आज योशुवाले उसको परिवारले प्रभुलाई चुन्नु भएको हो। म र मेरो परिवारले परमेश्वरको सेवा गर्छ। आज तपाईँ र तपाईँको परिवारले पनि परमेश्वरको सेवा गर्छ, उहाँको आराधना गर्छौँ भन्ने पहिला तपाईँले के गर्नु पर्यो? चुन्नु पर्यो। त्यो हो। अन्त बल्ल पो तपाईँले के गर्नुहुन्छ? त्यो कुरो लगातार तपाईँले सधैँ तपाईँले गर्नु सक्छ। अन्त त्यो चाहिँ के हुन्छ भने तपाईँको पुस्तकदेखि पुस्तक सम्बन्धी चाहिँ के हुन्छ, रहेर आएको छ, थाहा छ? अन्त म अन्तमा यो के भन्नु चाहन्छु, आराधना प्रशंसाहरूलाई तपाईँले खेलाची नठान्नु, थाहा छ? गम्भीर रूपमा हामी प्रभुलाई के गर्नुपर्छ? आराधना गर्नुपर्छ। तपाईँले प्रभुलाई गम्भीर रूपमा आराधना गरेको छौँ भने हर आशिकहरू त्यहीँ परमेश्वरले खनाउनुहुन्छ तपाईँलाई, थाहा छ? आज हामी प्रभुलाई विश्वास गरिसके होइन? प्रभु ख्रिस्टद्वारा परमेश्वरले हामीलाई दिनु चाहने आशिकहरू धेरै छ, धेरै छ प्रभुले हामीलाई दिनु चाहेको आशिकहरू। तर त्यो आशिकहरू सबै हामीले पाएर, तर हामी कहाँ पाउँछौँ त्यो थाहा छ? कहाँ पाउँछौँ? आराधनामा हामी पाउँछौँ। मण्डलीलाई पनि त्यही हो, परमेश्वरले यही आराधनामा मण्डलीलाई परमेश्वरले आशिक दिन्छ, हो कि होइन? हामी मण्डली खडा गर्नु मात्र होइन, त्यो मण्डलीभित्र प्रभुलाई कसरी हामी आराधना गर्नुपर्छ त्यो पनि हामी के हुनुपर्छ, जान्नुपर्छ। हामी त्यो ज्ञान हामीमा हुनुपर्छ। आउनुहोस्, एकछिन उठ्नुहोस्, हामी एकछिन प्रार्थना गरौँ र हामी सही ढङ्गले सही तरिकाले हामी प्रभुलाई आराधना गर्नु प्रभुले हामीलाई सिकाओस्, पवित्र आत्माले हामीलाई बोलोस्, किनभने प्रभुले त्यही हामीलाई चाहना गर्नुहुन्छ। आज उहाँलाई हामी आराधना गर्नु हामीले चुनिसके, हो कि होइन? चुन्दैछौँ र अहिले हामी के अरे चुनिसके नि हामी, होइन? उहाँलाई हामी चुनिसके। अन्त हर समय जुन समय प्रभुले हामीलाई माग्नुहुन्छ त्यो परमेश्वरलाई अवश्य हामी दिनुपर्छ, हो कि होइन? न त तपाईँले विश्वास रोकेका छैन भने आज तपाईँको पुस्तकहरूको लागि धेरै खतरा छ यो कुरा, होइन? होस् त हामी एकछिन प्रार्थना गरौँ है। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। आज तपाईँको वचनद्वारा हो प्रभु तपाईँले हामीलाई के को निम्ति बोलाउनु भएको हौ हामीलाई थाहा भयो परमेश्वर पिता। आज हर विश्वासीलाई तपाईँले उहाँलाई प्रशंसा र आराधना गर्नु तपाईँले बोलाउनु भएको हौ परमेश्वर पिता। त्यस कारण हामी यो आराधना गर्ने समयलाई हामी तपाईँलाई दिनु सकौँ परमेश्वर पिता। अन्त तपाईँलाई कसरी आराधना गर्नुपर्ने हो प्रभु तपाईँले हामीलाई सिकाउनुहोस् पवित्र आत्माको अभिषेकमा। धन्यवाद परमेश्वर पिता। तपाईँले ग्रहण गर्ने सही आराधना हामी तपाईँलाई दिनु सकौँ परमेश्वर पिता। धन्यवाद परमेश्वर। आज जब हामी तपाईँको मन्दिर, तपाईँको घरभित्र हामी प्रवेश गर्छौँ, तपाईँलाई प्रशंसा गर्दै हामीलाई मन दिनुहोस् परमेश्वर पिता। घरदेखि नै प्रभु तपाईँलाई आराधना गर्ने एउटा मन इच्छा भएको एउटा मन तपाईँले दिनुहोस् परमेश्वर पिता। यहाँहरूले तपाईँका छोराछोरीलाई म फेरि पनि तपाईँको हातमा अर्पण गर्छु प्रभु। सही ढङ्गले उहाँहरूलाई आराधना गरेर यो आराधनाद्वारा तपाईँले दिनु परेको हरेक दिनु चाहेको हरेक आशिकहरू हामी पाउन सकौँ परमेश्वर। धन्यवाद परमेश्वर। हामी तपाईँलाई धन्यवाद चढाउँदै हाम्रो जीवन फेरि पनि तपाईँको हातमा अर्पण गर्छौँ एक मात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन।